राम्रोसँग सुनै झोले, हाम्रो बालेन सरले के भन्दै हुनुहुन्छ, कस्तो मान्छेलाई चाहिँ सुकुम्बासी भनिँदो रहेछ भन्ने कुराहरू एकदमै क्लियर रूपमा भनिदिनु भएको छ हाम्रो बालेन सरले। राम्रोसँग सुन र राम्रोसँग बुझ, कस्तो मान्छेलाई चाहिँ सुकुम्बासी भनिँदो रहेछ भनेर अलिक राम्रोसँग बुझ्ने गर। र हुकुमबासीहरूले चाहिँ अब शासन गरेर त्यो खोला किनारमा चाहिँ अब खोलै मासेर चाहिँ घर बनाउनु भनेको त्यो पनि अब सानो घर बनाए हुन्थ्यो, 10 तलासम्मको बनाएको छ है गाडी बनाउनु पनि यार। अनि यी हुकुमबासी नै हुन् नि त। अब अहिले जति पनि यी पुराना माओवादी, एमाले, काङ्ग्रेस कोही बोलेका छैनन्, चुपचाप एकदमै एक वचन ऊ निक्लिन सकेको छैन, किनभने उनीहरूले नै राखेको हो नि त। अहिले अब बोल्यो भने फेरि पत्ता साफ बनाइदिन्छन् बालेन सर।
देशभरि कतै जग्गा नभएकोलाई चाहिँ सुकुम्बासी भनिन्छ क्या। यहाँ बस्यो, यहाँ चाहिँ छैन, तर ऊ पहाडमा छ भन्ने चाहिँ सुकुम्बासी हुन्न क्या। सुकुम्बासी भने अझ जग्गा यो ठाउँमा नभएको, आय स्रोत नभएको, कमाउन पनि नसक्ने, वार्षिक केही आय हुन्छ क्या, वार्षिक यति नकमाउनेलाई पनि सुकुम्बासी भनिन्छ। त्यो खान लाउनलाई त पैसा त हुनु पऱ्यो नि त मान्छे, त्यो नहुनेलाई पनि सुकुम्बासी। सहीमा जो सही सुकुम्बासी हो उसले त्यो जग्गा पाउनुपर्छ, संविधानमै लेखाएको छ क्या।
उहाँले गर्नुभएको ठिक हो, किनभने तपाईँको बाढी आएर मान्छे मर्नुभन्दा त उहाँले अगाडि सोच्नु भएको छ नि त। त्यो चाहिँ त्यो रिसाउने मान्छे चाहिँ जसको त्यो घर हो उहाँहरू चाहिँ रिसाइरहनु भएको छ क्या। जो पीडित हो उहाँहरू रिसाउनु भएको छैन, उहाँहरू खुसी, किनभने हामीलाई त एउटा बास चाहियो हो नि त। जसलाई जे चाहियो हो त्यो दिँदा त हामी खुसी हुनु पर्यो नि त। अब त्यो जो चाहिँ अब त्यो भनौँ न आफ्नो घर भए पनि बस्नु भएको छ, अब उहाँहरूले चाहिँ अब त्यो मान्छेलाई चाहिँ रिसाउनु, किनभने उहाँको त त्यो धन्दा बिजनेस हो नि त, त्यो गा भएर उहाँहरूलाई चिन्ता हो।
भाडामा लगाइरहनु भएको
हामी जस्तो पीडितले एकदम खुसी छौँ, किनभने अब जे भने हामीलाई बास चाहियो हो, एउटा राम्रो बास, एउटा बच्चालाई भनौँ न एउटा राख्ने ठाउँ पाए हामीलाई हुन्छ, हजुर, त्यति भयो।
त्यति भए पुग्यो।
तपाईँ गाडी तपाईँको हो?
हो, यो गाडी मेरै हो, यो घर पनि मेरै हो। मेरो बहिनी चाहिँ ब्राजिलमा हो, डाक्टर गर्दै हुनुहुन्छ। भाइ चाहिँ इन्जिनियर हो इथियोपियामा। र मेरो यो म सुकुम्बासी।
त्यो बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ कि, अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त। काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यसो गलत नेगेटिभ चाहिँ डोजर देखियो। खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउन खोजेको। खोला छेउभन्दा बाहेक बिचको त लगत भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा।
त्यही पनि झोलेहरू बालेन शाहलाई गाली गरिरहेका छन् नि, यो भिडियो राम्रोसँग हेर्नु, किन चाहिँ हाम्रो बालेन सरले उठाउन खोजेको रहेछ भन्ने कुराहरू राम्रोसँग बुझेर मात्रै गाली गर्नुहोला भन्न चाहन्छु हाम्रा विरोधी पार्टीहरूलाई। र यो विरोधी पार्टीहरू चाहिँ अब एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा के के पार्टी हो मलाई त्यति थाहा भएन होइन। र विरोधी पार्टीहरूले चाहिँ अब एकदमै विरोध गरिरहेका छन्, त्यही भएको कारणले मैले यो भिडियो राखिदिएको छु तपाईँहरूमाझ। र तपाईँहरूले राम्रोसँग हेरेर राम्रोसँग बुझेर जति पनि झोलेहरू हुनुहुन्छ नि अलिक राम्रोसँग बुझ्ने गर्नुहोस् के, किनभने एउटा सज्जन मान्छेले, एउटा राम्रो सोच भएको मान्छेले त्यो कसैलाई पनि ऊ गर्दैन के। त्यही भएको कारणले राम्रोसँग बुझेर राम्रोसँग हेरेर भिडियोहरू र यस्तो यस्तो सुकुम्बासी यहाँ रहेछन् कि अब 10 तलादेखि उँधो बनाएका छन् बिल्डिङहरू, अनि त्यस्तालाई कसरी सुकुम्बासी भन्ने? र हाम्रा जति पनि हुकुमबासीहरूका चाहिँ एकदमै बालेन सरले एकदमै सही गर्नुभयो के, यिनीहरूलाई अझ डाँडै कटाउनुपर्छ के बालेन सर, यो डाँडा कटाउनुहोस्, तपाईँको साथमा हामी सधैँभरि तपाईँहरूको साथमा हुनेछौँ। र उहाँले जुन काम गर्नुभएको छ एकदमै सल्युट छ हाम्रो बालेनलाई, बालेन सरलाई। र एकदमै सबैलाई यो काम गरे बापत चाहिँ अब एकदमै बधाई र शुभकामना छ। र अहिले अब बालेन सरले लगेर जुन काम गर्नुभयो, सुकुम्बासीलाई चाहिँ लगेर बिल्डिङमा राख्ने काम, एकदमै हजुरलाई हृदयदेखि नै धन्यवाद छ है त बालेन सर।